साथीहरू नमस्ते। मैले धेरै किसिमको अटोको बारेमा त जानकारी दिइसकेको छु हैन, तर भए पनि मेरो कमेन्ट बक्समा कमेन्ट गरिराख्नु भएको छ कि यो ई रिक्सा अर्थात् ब्याट्रीवाला रिक्सा र तपाईको यो पेट्रोलवाला अटोमा के फरक छ हैन। यो नेपालगञ्ज अन्य तराई इलाकामा त राम्रै तरिकाले चलिराखेको छ, तर भए पनि किन यसमा सक्सेस छैन भनेर मलाई धेरै नै कमेन्ट गर्नुभएको हुन्छ हैन। अहिले तपाईको पेट्रोलवाला रिक्सा चाहिँ कौडीकै मूल्यमा पाइराखेको छ भन्ने बारेमा त मैले भिडियो बनाइसकेको छु हैन। अलरेडी च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ सम्पूर्ण भिडियो हैन। यस्तो किन भएको हो भन्नुहुन्छ भनेपछि अहिले यो हाम्रो जस्तै एकदमै तराई जस्तै एकदमै उकालो कहीँ पनि नहोस् कि तराई इलाका छ भनेपछि चाहिँ राम्रै होला इलेक्ट्रिक रिक्सा हैन। होइन भने चाहिँ हल्का पहाड मिसिएको छ भने चाहिँ त्यो ठाउँमा चाहिँ पेट्रोलवाला नै काफी छ कि तपाईको ब्याट्रीवाला कुनै काम नै छैन कि तपाईको जस्तै तपाईँ यो रोड हेर्नुहोस् एकचोटि है। अब तपाईँले यो रोड त देखिसक्नुभयो कति उकालो छ, कति ढुङ्गा गराबेल हैन, कति कठिनाइपूर्वक हामी जानुपर्छ गन्तव्यसम्म हैन। अब यस्तो कठिनाइपूर्वक त तपाईँ यस्तै गाह्रो तरिकाले त अब तपाईँको यो ब्याट्रीवाला अटोले त धान्दैन हैन। त्यही माथि पनि हामीले यसमा 5 जना 6 जना 7 जनासम्म लोड हालेर यो बाटोमा कुदाइराखेको हुन्छ, हिँडाइराखेको हुन्छ हैन। अब जस्तै ब्याट्रीवालाको अब हुन त सिट क्षमताको कुरा गर्नुपर्दा त अब पेट्रोलवालाको पनि जम्मै 3 जना हो हैन, ब्याट्रीवालाको पनि अब यस्तै 3 जना हुनसक्छ हैन। तर अब यसको कुरा गर्ने हो भने त अब उकालोमा हैन, अब ब्याट्रीवालाले त टान्नै सक्दैन कि हैन। अब खाली पनि अब यो बाटोमा त गाह्रै परिहाल्छ हैन। यसमा हामीले 6-7 जना मान्छे हालेर पनि सजिलै तरिकाले हैन 1 नम्बर गियरमा राखेर हुन्छ, कसरी हुन्छ पर्छ होला, अटोले मार त पर्छ होला हैन, तर भए पनि हामी सजिलो तरिकाले गन्तव्यसम्म पुगिराखेको हुन्छ क्या। अब यही कारणले नै अहिले यो ब्याट्रीवाला अटो चाहिँ प्राय अब एकदम तराई जस्तै अब नेपालगञ्ज अब यस्तातिर चाहिँ किनिराख्नु भएको छ हैन, बोर्डर इलाकामा चाहिँ चलिराखेका छन् हैन। अब हाम्रो यो जस्तै पहाडी इलाकामा हल्का पहाड मिसिएको हैन ठाउँमा चाहिँ एकदमै यो चाहिँ सक्सेसफुल नै छैन कि हाम्रो लागि हैन। जस्तै सक्सेसफुल छ, राम्रो छ हैन। अब कमाइ पनि यसमा अब हल्का फुल्का गरेर धेरै नै हुन्छ हैन। यसमा अब एक रातभरि चार्ज गऱ्यो भनेपछि तपाईँ अर्को दिन त्यसमा पुगिहाल्छ हैन। तर भए पनि अब पेट्रोलवाला जस्तो अब अलिकति तपाईँको उकालोमा अलिकति पावर भएन यसमा हैन। अब यसमा 1200 वाट कतिको मोटर हुन्छ, त्यो मोटरको भरमा जाने हो हैन। त्यसमा अलि मेन भनेकै मोटर नै हो हैन। अब यसमा पेट्रोल अलग भन्नुहुन्छ भने त अब अलि बढी गए पिस्टनै जाला हैन, हाफ इन्जन बान्छु भनेर सबैजनाहरूले आँट निकालिरहनुहुन्छ। मैले पनि त्यसै गरिराखेको छु हैन। यसै कारणले नि अब तपाईँ यस्तो बाटोमा जाँदाखेरि हैन यो भिडियो हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला हैन। यदि अटो किन्ने सोचमा हुनुहुन्छ भनेपछि मेरो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हैन, कुन ठाउँबाट हुनुहुन्छ यदि सम्पर्क पनि गर्न सक्नुहुन्छ। अब।